Good morning to all of you and welcome back to the new episode of vlog. र फेरि पनि ओछ्यानबाट नै तपाईहरुलाई ग्रिटिङ्स गर्दैछु है। सो अब भने चाहिँ ड्युटी जानु लाग्छु है। खुट्टा यस्तै अवस्थामा गएर अफिसमा बसेर सिस्टम सिक्नुपर्नेछ मैले। त्यो भनेको मेरो लागि राम्रो अपर्च्युनिटी हो है, भोलिको दिनमा काम लाग्ने कुरा हो। सो ड्युटी जानु लाग्छु है, तर हल्का टाउको पनि दुख्दैछ। अनि बुढीले चाहिँ पुरा ड्युटी नजा नजा भन्दैछ। यहाँ रिसले बसिरहेछ है पुरा, मलाई ड्युटी नजा पर्दैन, मरिमरि किन गर्नु भन्दैछ क्या। सो अब यत्तिकै घरमा थन्केर बस्नुभन्दा गएर केही सिक्यो भने राम्रो कुरा हो नि त। त्यही भएर मात्रै जानु लागेको है, नत्र यस्तो खुट्टा लिएर काममा जानु त निकै गाह्रो पर्छ। सो यहाँदेखि भाइले बाइकमा अफिससम्म ड्रप गरिदिन्छ, त्यसपछि म अफिसमै बस्ने हो अनि अफिसमै काम गर्ने हो। एन्ड भरे बेलुका पनि लिन आउँछ। सो दिउँसोभरि काम गर्नुपर्नेछ, सिक्नुपर्नेछ। अब त्यहाँनिर सिकेको त देखाउन सक्दिनँ होला, किनभने अफिसमा भिडियो गर्नु हुन्छ नि, भ्लगिङ गर्नु मनाइ छ। सो मिल्यो भने तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो टाउको मालिस गरिदिएको है बुढीले, पुरा टाउको दुखिरहेछ नि त। यस्तो साह्रो त दुखेको छैन कि, तर यति थाप्लो यति तालो दुखिरहेछ क्या। त्यही भएर एकछिन तान्नु लगाएको है। एकछिनपछि चाहिँ म ड्युटी लाग्छु। क्या गर्ने साथीहरू, अब हुन्छ नि जिम्मेवारी भन्ने चिज पुग्नु, त्यही भएर मात्रै हो, जिम्मेवारीले गर्दा। रिस नउठाऊ है, त्यस्तै हो अब होइन,
हुत्लिहाल्छ है त्यस्तो भन्नु बित्तिकै।
अगाडि बढ्नुपर्छ है। परिवारको जिम्मेवारी।
नबोलाउने त त्यसो।
बुझिसक्नुभयो है, त्यसले गर्दा।
अरे ओइ, रिस नउठाऊ यसरी।
सो त्यस्तै छ साथीहरू, अब गर्नु त पर्यो नि त होइन।
अरे,
अनि अब एकछिन बुढीले कपाल तानिदिन्छ, त्यसपछि बुढी पो के गर्दै बस्यो दिनभरि, के गर्दै बस्यो बुढी?
तिम्रो लुगाहरू धोइदिन्छु,
वाउ,
तिमीलाई खाजा बनाइदिन्छु,
पर्दैन खाजा। बुढीले खुबै माया गर्छ नि हो बुढाको।
तिम्रो दराजको लुगाहरू मिलाएर पट्याएर राखिदिन्छु, तिम्रो हिजो नुहाएर राखेको कट्टु धोइदिन्छु।
वाउ, ए हिजै मैले दिन्छु कि। पहिलो कुरा त अफिस जानु आँटेको किनभने यहाँ सुतेको सुते गरेर ढाँड दुखेर है साथीहरू, चाक दुखेर हैरान भयो। अनि दोस्रो कुरा मैले केही नयाँ कुरा सिक्नु पाउँदैछु क्या, त्यही भएर मैले जानु खोजेको। अनि तेस्रो कुरा अब 42 डेजको लिभ हुँदा त मेरो साथीहरू स्यालेरी त चैट हो नि त फेरि होइन। अनि स्यालेरी पनि आउने, सिक्नु पनि पाउने, अनि यहाँ सुतेको सुतेको गर्नुभन्दा उहाँ गएर यसो हल्का फ्रेस पनि हुने, अनि ढाँड पनि नदुख्ने, चाक पनि नदुख्ने, त्यही भएर चाहिँ जानु आँटेको। अनि मुख्य कुरा अर्को भनेको
के
परिवारको
रिस नउठाऊ यसरी। यस्तो नबोलाउने चाहिँ।
जिम्मेवारी। यस्तै छ साथीहरू। अनि भरे चाहिँ के प्लानिङ गर्दैछ भने बुढीले बुढालाई भाले मारेर मासु खुवाउने, सुप खुवाउने, अनि त्यो भालेको तिते चाहिँ कसले बनाउँछ भनेर पुरा क्युरियस हुँदैछ। अब म आएर बनायो भने मै बनाउँछु है। सो भरेको लागि चाहिँ त्यो हो। हिजो बेलुकै खाने भन्दै थियौँ है, हिजो बेलुका चाहिँ भाइले माछा ल्याएछ र माछाको सुप खायो। आज चाहिँ लोकल कुखुरा, लोकल भाले बाँच्दैछ, भोलिदेखि बाँच्दैन त्यो पनि। ल त साथीहरू, अफिस चाहिँ आइपुगेँ।
अब यहाँनिर तेस्रो तल्लामा चढ्नुपर्ने छ, सिँढी चढ्दा चढ्दा हैरान हुने रहेछ। सो बिस्तारै जाँदैछु म, अफिसमै बस्ने हो कि। अफिस आइपुगेको, गाइजहरू बसिरहेको रहेछन्। मोटे दाइले मलाई खिच्चा गर भनेको कि ऊ पनि एक्सिडेन्ट भएर बसेको रहेछ, खन्च्याङ खन्च्याङ गर्दैछ। लु मेरो लागि डेस्कटप रेडी हुँदैछ है, च्याप्प। अघिदेखि यतिको यति नै छ साथीहरू, मैले सेटअप गर्ने कामहरू चाहिँ गर्दै थिएँ, तर यसको ज्याकहरू रहेन रहेछ, त्यही भएर अल्झिरहेको छु। कम्प्लिट गरेकै छैन क्या अझै। रेडी हुँदैछ, पिसी पनि अन भइसक्यो, डेस्कटप पनि अन भइसक्यो। अब यहाँनिर चाहिएको भनेको एउटा माउस चाहियो एन्ड then keyboard, त्यसपछि सेटअप कम्प्लिट। त्यसपछि बसेर मजाले काम गर्ने, सिक्ने के, सिक्नु पर्यो नि त। ज्यापै खुट्टा तेर्सायो, डेस्कटप हेऱ्यो, चलायो, यसरी नै हुन्छ काम, सजिलै छ, खुट्टा चलाउनु पर्दैन। सिस्टम सिक्नु पर्ने छ क्या, त्यही प्रोसेस गर्दैछु, त्यही अपर्च्युनिटी उठाउँदैछु क्या फाइदा।
लु सर, लु भाइको अब यहाँ खुट्टा यस्तो रहेछ।
धन्यवाद दाजु, धेरै धेरै।
मैले चिया ल्याइदिएको छु, खानु ल।
ल ल ल, अफिसको दाइहरूले माया गर्नुहुन्छ क्या मजाले, त्यही भएर। चिया तातो तातो चिया, मजाको चिया। मेरो टाउको दुख्दैछ, अघि ड्युटी आउने बेलामा पनि बुढीलाई टाउको तन्नु लगाएको थिएँ कपाल, कतै चिया खाएर जाति पो हुन्छ कि होइन, खाइदिउँ न। चिया त म खासै खाँदिनँ है खानु चाहिँ, तर पनि जाति भइहाल्छ कि, why so serious होइन। स्टिल म सिक्ने काम गर्दैछु है, डेस्कटपमा बसिरहेको छु र यहाँनिर अब यसरी चलाउने हो, सिक्ने हो हल्का फुल्का, अब दिनकै सिक्ने हो, अलिअलि अलिअलि गर्दै, अब एकैचोटि सबै त आउँदैन है, सो बिस्तारै बिस्तारै सिक्दैछु। दाइले जे होस् चिया चाहिँ दामी बनाउनु भएछ है, बजारमा किनेर खाएको जस्तो कि दामी। दाइहरूले म्यासेज गर्दै हुनुहुन्छ है, ढ्याक्क ढ्याक्क हेर्ने हो, के भयो रिप्लाई गर्ने हो होइन, ठिक छ भने ठिक छ, छैन भने यसरी नै काम गर्ने हो। ल त साथीहरू, अहिले भने अफिसमा बसिया छ है, मजाले हल्का फल्का सिक्दै बसेको। एन्ड अर्को कुरा के भन्नु छ भने दुई तिनवटा कुरा चाहिँ मजाले सिकियो, अझै धेरै कुरा सिक्नु बाँकी नै छ है। अब यहाँ बस्दा बस्दा पनि एकछिन बोर भयो नि त भित्र, त्यही भएर यहाँ बाहिर छतमा निक्लिरहेको छु। भाटभटेनीको अवस्था देखाउँदैछु है तपाईँहरूलाई। भाटभटेनी पुरा बन्दैछ, बन्दैछ मतलब रेस्टोरेसन गर्ने काम हुँदैछ है, टाइल्सहरू बिछाउँदैछ अहिले। हुनसक्छ अब 3-4 महिना 5-6 महिनामा यो चल्छ होला, अब धेरै टाइम त लाग्दैन। एन्ड फाइनल्ली साथीहरू, मेरो टाउको दुखिरहेको थियो नि त बिहानदेखि, अहिले चाहिँ अलिक कम भएको छ है, औषधि खाइदिएँ एउटा सरले दिनुभएर। सो त्यही हो, 6 बजे छुट्टी हुन्छ, त्यसपछि घर जाने हो। आज फेरि थाहा छ नि तपाईँहरूलाई भाले हान्ने भनेर। हाम्रो दाजु ठिक्क आइपुग्नु भयो है सामान लिनुको लागि। सामान चाहिँ यो छ, यो दाइलाई पुर्याइदिनु पर्ने छ फोकल्यान्ड, त्यही भएर लिनु आउनुभएको छ क्या। ल सामान झारिदिएँ त मैले, आयो है, एउटा क्याच गर्नुभयो, दोस्रो आयो, ला सरी सरी कहाँ हालेको। ल सामान भने डेलिभर भइसक्यो है। ल दाइ, अब दाइले सामान लिएर फोकल्यान्ड जान्छ, म चाहिँ भित्र बसेँ। फेरि दाइले चिया लिएर आउनुभयो, हेर्नु न, काम गर्दै थियौँ यहाँनिर, काम गर्दा गर्दै फेरि सेकेन्ड लट चिया। ल त साथीहरू, अब भने चाहिँ 5:45 भयो टाइम, देख्दै हुनुहुन्छ यहाँ। सो अब छुट्टी हुन लाग्यो क्या। अब म चाहिँ भाइ बोलाउने एन्ड then लाग्दिने, सो घरतिरै भेटौँ है त। ट्याक्क फिङ्गर हान्ने हो। अब यहाँदेखि हिँड्दै हिँड्दै घुमेर तल ग्राउन्ड फ्लोर पुग्नुपर्ने छ कि, निकै लामो कसरत गर्नुपर्छ। त्यही पनि ओह्रालोमा यार, यो बैशाखी अग्लो भयो भने अगाडि हुत्तिएर गइँदो रहेछ नि त। धेरै समयपछि अफिस आइएको छ है, अनि अफिस आएर पनि छुट्टी भइसक्यो आजको ड्युटी। सो यहाँ पर्खेर बसिरहेको छु, भाइ लिनु आउँदैछ मलाई। एन्ड टुमोरो चाहिँ अपडेट है साथीहरू, भोलि नयाँ वर्ष रहेछ क्या, 1 गते, वैशाख 1 गते। त्यही भएर भोलि चाहिँ छुट्टी छ। भोलि भने फेरि बिन्दास रोइला गरेर सुतिने भयो। आज काम गरियो, मजै आयो है, सिक्न पाइयो। अब भोलि फेरि छुट्टी छ, पर्सिदेखि फेरि ननस्टप सिकिन्छ। सो स्टे ट्युन है साथीहरू, सपोर्ट गरिदिनुहोस् है।
मेहनत गर्दैछु क्या मैले। यस्तो अवस्थामा पनि हेर्नु ल, यस्तो अवस्थामा पनि अफिस गएर काम सिक्दैछु। राम्रो कुरा हो नि होइन र, काम सिक्नु भनेको। सो अहिले चाहिँ घर आइसकिसकेँ, बुढी परको घर गएको रहेछ है। अब ऊ आएपछि मैले अघिदेखि भनिरहेको छु, बाँच्दैछ सुन्नुभयो, त्यसलाई व्यवस्था गर्नुपर्नेछ। फेरि आज पनि भाले बाँची गयो हेर्नु न, सुँगुरको मासु पो काट्दै रहेछ भाइले डङ्की डङ। आमामा साथीहरू के हो के, अचम्म लाग्यो क्या मलाई त। 2 दिन भइसक्यो भालेको आयु त लामो रहेछ कि होइन। हिजो पनि खाने भनेको माछा आयो, आज पनि खाने भनेको फेरि सुँगुरको मासु पो हान्दै रहेछ टाक टाक भाइले। सो साथीहरू भाले अब 2-4 दिन बस्छ होला, नखाम होला अहिले। सो ड्युटी गइयो, घर आइयो, एन्ड then अहिले चाहिँ बसिरहेको छु, सुतिरहेको छु बेडमा। भिडियो भने आजलाई this much है त। भोलि नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त, सपोर्ट गरिदिनुहोस् है त। आजलाई भने टेक केयर, बाई बाई।